नेपाली कंग्रेसमा नयाँ नेतृत्व चयनका लागि मतदान जारी। पछिल्लो विवरण अनुसार 2800 प्रतिनिधिद्वारा मतदान। मतदानको समय 9 बजेसम्मका लागि थपियो। मतपत्रको प्रयोगले निर्वाचन प्रक्रिया झन्झटिलो भएको कंग्रेसका महाधिवेशन प्रतिनिधिको गुनासो। प्रतिस्पर्धामा रहेका प्यानललाई समावेशी बनाउन नसक्दा महिला सहभागिता नारामै सीमित। 6वटा अध्यादेश पेश गर्ने कार्यसूची सहित प्रतिनिधि सभाको 10औं अधिवेशन भोलिबाट सुरु हुँदै दलहरूको सहमतिमा बैठक सञ्चालन गर्ने सभामुख सापकोटाको भनाई। दक्षिण र उत्तर कोरिया बीचको युद्ध अन्त्यका लागि सैद्धान्तिक सहमति। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको पहिलो खेलमा सङ्कटाद्वारा नेपाल पुलिस पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कंग्रेस महाधिवेशन विशेष।
नेपाली कांग्रेस 14औं महाधिवेशन विशेष।
नेपाली कंग्रेसको 14औं महाधिवेशनका लागि भएको मतदानमा बेलुका 5:45 बजेसम्म 2809 मत खसेको छ। कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत 132 पदका लागि 487 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। कंग्रेसले मतदानका लागि राष्ट्रिय सभागृहमा 1 र भ्रिकुटी मण्डपमा 2 स्थानमा मतदानको व्यवस्था गरेको छ। कंग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार हाल राष्ट्रिय सभागृहमा 900 र भ्रिकुटी मण्डपका 2 स्थान प्रदर्शनी हल र प्राङ्गणमा क्रमशः 954 र 955 गरी 1909 मत खसेको हो। निर्वाचन समितिले भ्रिकुटी मण्डपका 2 स्थानमा 2100 र 1300 तथा राष्ट्रिय सभागृहमा 1300 मतदाताका लागि मतदान गर्ने प्रबन्ध मिलाएको हो। कंग्रेसका नेता कुलबहादुर गुरुङले पहिलो मत खसाल्नु भएको थियो। एकजना प्रतिनिधिलाई मतदान गर्न करिब आधा घण्टा समय लाग्ने जनाइएको छ। कंग्रेस विधान अनुसार 167 सदस्यीय कार्यसमिति मध्ये 134 पदमा निर्वाचन हुने र बाँकी 33 सदस्य केन्द्रीय सभापतिबाट मनोनित हुने व्यवस्था छ। 14औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधिको संख्या जम्मा 4743 रहेको छ। यसैबीच मतदानको समय थप गरिएको छ। पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार आज बिहान 8 बजेदेखि निर्धारित मतदान गर्ने समय मतपत्र छपाईका कारण झण्डै 4 घण्टापछि मात्र सुरु भएकाले मतदानको समय थप गरिएको हो। निर्वाचनमा मतदाताको संख्या र हालसम्म खसेको मतको संख्यालाई मध्यनजर गरी आज राति 9 बजेसम्म मतदान गर्ने समय थप गरिएको निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो। कंग्रेस 14औं महाधिवेशनमा 4743 मतदाता छन्। सभापति, 2 उपसभापति, 2 महामन्त्री, विभिन्न क्लस्टरबाट 8 सह महामन्त्री र 121 केन्द्रीय सदस्यका लागि मतदान भएको हो। विधानमा निर्वाचित सभापतिले केन्द्रीय सदस्यबाट कोषाध्यक्षमा मनोनित गर्ने व्यवस्था छ। यसैबीच कंग्रेसको 14औं महाधिवेशनका बारेमा जानकारी दिन यति बेला हाम्रा सहकर्मी थप जानकारीका लागि यति बेला हाम्रा सहकर्मी प्रिन्स गौतम मतदान स्थलमा हुनुहुन्छ। उहाँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ हामीसँग। प्रिन्सजी।
हजुर पार्वताजी।
हजुर, के छ अहिले त्यहाँको वस्तु स्थिति, मतदाताहरूको चाहिँ के छ अवस्था? चिसो पनि बढिरहेको छ रात पर्दै गएपछि।
पक्कै पनि 6:30 भएको छ र सूर्यास्त भइसकेको छ र जाडो एकदमै बढिरहेछ। मतदाताहरू आत्तिएका पनि छन्, जाडो छ, उनीहरूलाई चाहिँ उभिनु परेको छ। बिहान 9 बजेदेखि लाइनमा लागेकाहरूले अहिलेसम्म पनि मत हाल्न पाएका छैनन्। पार्वतीजी, स्थिति यस्तो छ। त्यो कारणले गर्दाखेरि मतदाताहरू एकदमै त्यो सोचेर आफ्नो विवेक प्रयोग गरेर मत हाल्ने भन्दा पनि अब उनीहरूले चाहिँ अब हतार हतारमा मतदान गर्नुपर्ने स्थिति यहाँ हामीले देख्न सक्छौँ। र यो चाहिँ बिहान 9 बजे हामीले अगाडि समाचारमा भन्यो बिहान 8 बजेदेखि मतदान सुरु हुने भनिएको थियो, तर मतपत्र छपाईमा एकदमै ढिला भयो र त्यो करिब करिब 12 बजेबाट मात्रै चाहिँ मतदान सुरु भयो। त्यो कारणले गर्दाखेरि पनि यो स्थिति आएको हो। अहिले अब मतदानको समय चाहिँ 9 बजेसम्म निर्वाचन समितिले लम्ब्याएको छ, तर यो अझै लम्बिन सक्छ भन्ने चाहिँ यहाँ आकलन गर्न सकिन्छ। किनभने बिहान 9 बजे लाइनमा आएका मान्छेहरू, बिहान 8 बजेदेखि लाइनमा बसेका मान्छेहरू पनि अझै चाहिँ लाइनमै छन्, उनीहरूले अझै पनि मत हाल्न पाएका छैनन्।
हजुर, मतदाताहरूको प्रतिक्रिया चाहिँ के छ यो विषयमा? जस्तो अब मतपत्र छपाईमा ढिलाइका कारणले गर्दाखेरि होइन, अब मतदान प्रक्रिया नै ढिला भयो। मतपत्र अघि बिचमा पनि केही बेर चाहिँ मतदान रोकिएको थियो, स्थगित भएको थियो मतपत्रका कारणले गर्दाखेरि होइन। के भन्नुहुन्छ, मतदाताहरूको प्रतिक्रिया चाहिँ के छ?
यस्तो छ, अब खास यो मतपत्र छाप्ने चाहिँ निर्वाचन समितिको हो होइन। अब निर्वाचन समितिले चाहिँ यो चालना खेलमा रहेको प्रेसलाई दिएको छ। प्रेस पनि एकदमै टाढा छ र उसले चाहिँ 4700 को हाराहारीमा मतपत्र छाप्नुपर्ने उसले चाहिँ पुरा रूपमा छाप्न सकेन र अब अलिकति छाप्दै यहाँ ल्याएर मतदातालाई वितरण गर्दै फेरि सकिन्छ। त्यो किसिमको स्थिति भएको छ। चाल्नाखेलबाट चाहिँ मतपत्र ल्याउनु पर्ने स्थिति छ। अब त्यो निर्वाचन समितिको कमजोरी हो होइन। अब त्यो कारणले गर्दाखेरि पनि ढिलो भएको हो र मतदाताहरू चाहिँ एकदम आत्तिएका छन्। त्यहाँभित्र जाँदाखेरि चाहिँ नर्मल्ली अब एकदमै गाह्रो भयो हामीलाई, एक घन्टाभन्दा बढी समय लाग्यो अनि धेरै गाह्रो भयो, मतपत्र ठुलो भयो भन्ने किसिमको उनीहरूको गुनासो छ। एउटा चाहिँ सजिलो पक्ष चाहिँ निर्वाचन समितिले के भने मतगणनाको सजिलोको लागि चाहिँ मतपत्र बनाएको हो, हामीलाई मतदानको लागि चाहिँ सजिलो बनाएको होइन भन्ने किसिमको प्रतिक्रिया मत जाहेर गरेर आएकाहरूसँग मैले कुरा गरेको थिएँ। उनीहरूले त्यो किसिमको आफ्नो धारणा राखेका थिए। पार्वतीजी,
एकजनालाई कति समय लागिरहेको छ प्रिन्सजी मतदानका लागि?
एकजनालाई अब त्यही एक घन्टा भन्दा अलिक बढी नै समय लाग्छ, एक घन्टा जस्तो नै भनौँ, हाराहारीमा एक घन्टा लाग्छ। अलिकति गाह्रो, इजी तरिकाले मतदान गर्न चाहिँ सजिलो छ, उसलाई चाहिँ गर्न मन छ, के अरे सजिलो तरिकाले उसले चाहिँ कसरी लिइरहेछ भन्ने हो। अब उसले चाहिँ प्यानल वाइज छ, किनभने धेरै प्यानल छ, सभापतिका आकाङ्क्षीहरू 5जना सभापतिका आकाङ्क्षीहरू छन्। अब त्योभन्दा तल केन्द्रीय सदस्यहरूमा धेरै सङ्ख्यामा चाहिँ उम्मेदवारी परेको छ। त्यो कारणले अनि क्लस्टर, विभिन्न क्लस्टर छन्, त्यो कारणले गर्दा मान्छे खोज्न र आफूले चाहेको मान्छेलाई चाहिँ भेटाउन अलिक गाह्रो हुँदो रहेछ भन्ने किसिमको उनीहरूको चाहिँ भनाइ छ मतदाताको।
जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रिन्स गौतम। मतदान स्थलबाट उहाँले हामीलाई चाहिँ बिहान 9 बजेदेखि मतदानका लागि बसेका मतदाताहरू चाहिँ अहिले आत्तिसकेको हामीलाई जानकारी गराउनु भएको छ। निर्वाचन समितिले करिब आधा घण्टा लाग्ने भनेर मतदानका लागि छुट्याएको समय करिब मतदाताहरूले चाहिँ 1 घण्टा नै लाग्छ भनेर चाहिँ जानकारी पनि हामीलाई उहाँले गराउनुभयो।
यसैबीच मतदान लगत्तै सभापतिको मतगणना सुरु हुने निर्वाचन समितिले जनाएको छ। पहिलो चरणमा कुल खसेको मतको 50% भन्दा बढी मत ल्याउने सभापतिमा निर्वाचित भएको घोषणा गरिने निर्वाचन समितिले जनाएको छ। यसैबीच कंग्रेसको नेतृत्व चयनका लागि हुने निर्वाचनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले मतदान नगर्ने हुनुभएको छ। पौडेलले कुनै समूहलाई मतदान नगर्ने निर्णय गर्नुभएको उहाँका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो। यसपटक संस्थापन इतर पक्षबाट सभापतिका लागि आकांक्षी रहेका पौडेलले आफ्नै समूहभित्र सहमति नजुटेपछि प्रतिस्पर्धाबाट अलग हुने निर्णय गर्नुभएको हो।
नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधिहरूले मतपत्रको प्रयोगले निर्वाचन प्रक्रिया झन्झटिलो र विलम्बयुक्त भएको गुनासो गरेका छन्। केन्द्रीय समितिको आकार नै ठूलो हुँदा मतपत्रका ढाँचा पनि धेरै भएकाले अल्मलिएको मतदाताहरूको अनुभव छ। अघिल्लो महाधिवेशनकै अनुभव केलाउने हो भने पनि कंग्रेसमा मतदान भन्दा गणना टाउको दुखाइ भएको थियो। यसपटक पनि त्यसैको पुनरावृत्ति हुने हो कि भन्ने संशय महाधिवेशन प्रतिनिधिहरूमा छ। एक रिपोर्ट।
14औं महाधिवेशन सुरु हुनु केही दिनअघि सञ्चारकर्मीले प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई तपाईहरू किन महाधिवेशनमा विद्युतीय भोटिङ मेसिन प्रयोग गर्नुहुन्न भनी जिज्ञासा राखेका थिए। जवाफमा देउवाले भने, यसपटकलाई पदाधिकारी बीच सहमति जुटेन, तर पछि जाने त्यही व्यवस्थामा हो। सभापति देउवाले भनेको त्यो समय कहिले आउँछ सायद उनी पनि ढुक्क साथ भन्न सक्दैनन्। तर महाधिवेशन प्रतिनिधिहरूले भने अहिलेको मतदान प्रक्रिया झन्झटिलो र समय बढी लाग्ने भएको अनुभव सुनाएका छन्। महाधिवेशनमा रुकुम पूर्वबाट सहभागी हुन काठमाडौँ आएका महिला प्रतिनिधिहरूलाई पनि यस्तै लागेको छ।
कमला कुमारी मल्ल। सजिलो तरिकाहरू सजिलो राम्रो लाग्यो। पहिले अलि व्यवस्थापन गर्दा टाइम अलि धेरै लाग्यो, त्यतिमा त्यहाँभित्र 45 मिनट जति लाग्यो। सजिलो हुन्थ्यो विद्युतीय मेसिन भए।
म भावना केसी खड्का। छुट्टा छुट्टै ल्याउने, उरमा खनाइदिने, मेरो चाहिँ एकदम राम्रो। समय धेरै लाग्यो, त्यो विद्युतीय भइदिए राम्रो हुन्थ्यो, तर त्यो समय घुम्ने अलिअलि रिङ्गटा लागे जस्तो नि भइसक्यो घुम्दा घुम्दा घुम्दा, त्यो भइदिए राम्रो हुन्थ्यो। आफूले सोचे जस्तो के पो छ र।
मायापुरा विक ठिकै लाग्यो, राम्रो रहेछ। अब आफ्नै आफ्नै कोटा कोटा अब त्यो चिन्दै हाल्दै गर्ने, अब सजिलै लाग्यो। एक घन्टा बढी नै लाग्यो, एक घन्टा जति लाग्यो मलाई त। छुटछुटै लगाएर अब एकदम समय लगाएर मिनेट लगाएर हेर्छु नै छिटो अब गर्न सकिनँ, के गर्नु।
काङ्ग्रेसले अघिल्लो महाधिवेशनमै पनि भोटिङ मेसिनको प्रयोग गर्ने चर्चा चलेको थियो। अन्तिम समयमा आएर त्यो रोकियो। त्यसो त काङ्ग्रेसले आन्तरिक निर्वाचनमा भोटिङ मेसिनको प्रयोग नै नगरेको भने होइन। संसदीय दलको नेता चयनका लागि यसअघि 2072 चैतमा भएको चुनावमा भोटिङ मेसिनको प्रयोग भएको थियो। काङ्ग्रेसको विद्यार्थी संगठन नेविसंघको 11औं महाधिवेशनमा पनि भोटिङ मेसिन प्रयोग भएको थियो, तर पछि मतपरिणाम सार्वजनिक भएसँगै त्यसमा विवाद झिकियो।
काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि दिपेन्द्र श्रेष्ठ पनि प्रविधिलाई विश्वास गर्ने परिपाटी पार्टीमा भित्राउन पर्नेमा जोड दिन्छन्।
होइन, अब यो अहिले आधुनिकीकरणमा गइसकेपछि विश्व अहिले चाहिँ यो त सामान्य कुरो हो। न्यूनतम पनि विद्युतीय उसमा चाहिँ हाल्ने परिपाटी चाहिँ भएको भए अत्यन्त राम्रो हुन्थ्यो। यो सानो कुरामा पनि पार्टीले चाहिँ चुकेको छ, यो चाहिँ गलत कुरो।
मतपत्रको प्रयोग गर्दा अघिल्लो महाधिवेशनमा पनि मतगणनाको अन्तिम परिणाम सार्वजनिक हुन 2 साता लागेको काङ्ग्रेसमा यसपटक त्योभन्दा पनि बढी समय लाग्ने अनुमान गरिएको छ। 13औं महाधिवेशनभन्दा पदाधिकारी र केन्द्रीय सदस्यको संख्या नै बढिरहेको र विभिन्न क्लस्टरहरू पनि थपिएकाले मतदानभन्दा मतगणना बढी टाउको दुखाइ हुने नुवाकोटका ध्रुव अधिकारीको बुझाइ छ।
पहिलाको भन्दा अब संख्या पनि बढेको छ, त्यो कारणले पनि केन्द्रीय सदस्यहरूको संख्या पनि बढी छ र त्यसको साथसाथमा यसको क्लस्टर पनि बढी क्लस्टरहरू छ। त्यो हिसाबले गर्दा यो अलिकता मतगणना गर्न चाहिँ टाइम लाग्छ, यो लाग्छ नै हो।
तर महाधिवेशनमा पहिलो पटक सहभागी हुन लागेका कैलालीका धर्मराज ओझा जस्ताका लागि मतदान प्रक्रियामा सहभागी हुन पाउनु नै उपलब्धि हो। धेरै समय लागे पनि सक्षम नेतृत्व छान्ने अधिकारको प्रयोग महत्त्वपूर्ण हुने उनी सुनाउँछन्।
केन्द्रीय कार्य समितिको निर्वाचनमा भाग लिने पहिलो मौका हो। मलाई एकदमै खुसी लागेको छ। कम्तीमा हामीले सक्षम र योग्य उम्मेद्वार र पार्टी सभापतिदेखि लिएर सबै पदाधिकारी छान्न पाउने अवसर पाएको छौँ, खुसी लागेको छ। समय त के छ भने अब सबैको नाम थाहा नहुन पनि सक्छ, पढ्नु पनि पर्ने हुन्छ र सङ्ख्यात्मक रूपमा सङ्ख्या पनि हेर्नुपर्ने हुन्छ। त्यसका लागि अलिक समय चाहिँ लाग्न सक्छ।
चितवनमा हालै सम्पन्न भएको एमालेको 10औं महाधिवेशनमा पनि भोटिङ मेसिनको प्रयोग भएको थियो। राप्रपाको एकता महाधिवेशनमा पनि अध्यक्ष पदमा भएको निर्वाचनमा भोटिङ मेसिन प्रयोग गरियो। त्यसो त संविधान सभाको दोस्रो निर्वाचनमा पनि काठमाडौँ क्षेत्र नम्बर 1 मा निर्वाचन आयोगले भोटिङ मेसिन प्रयोग गरेको थियो। मेसिनको प्रयोगले निर्वाचन प्रक्रिया सहज पार्नुका साथै परिणाम घोषणामा पनि समयको बचत गरिदिन्छ। तर मुलुककै पुरानो पार्टी नेपाली काङ्ग्रेसलाई नयाँ प्रविधि र युग सापेक्ष चलाउन पनि अब आगामी महाधिवेशन कुर्नुको भने विकल्प छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
समावेशीकरणका मुद्दा सुरु हुनु अघि नै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा कदमजमको अवधारणा ल्याउनु भएको थियो। पछाडि परेका कर्णाली, दलित, महिला, जनजाति र मधेसी समुदायको प्रतिनिधित्व पार्टीमा हुनुपर्नेमा उहाँको जोड थियो। तर यिनी देउवाले सभापतिमा दोस्रो पटक निर्वाचित हुने आकांक्षासहित 14औं महाधिवेशनमा होमिने बेलामा भने आफ्नो प्यानलमा कदमजमलाई हुबहु उतार्न चुक्नु भएको छ। सभापतिका अन्य दावेदारको प्यानल पनि दावी गरिए जस्तै समावेशी छैन। कारण कंग्रेसमा महिला सहभागिता महाधिवेशनको मुद्दा मात्रै हुने गरेको छ।
नेपाली कंग्रेसमा पुस्तान्तरणको मुद्दासँगै उठ्ने अर्को अहम सवाल भनेको कंग्रेसजनले महिलालाई पार्टी सभापतिमा कहिले निर्वाचित गर्छन् भन्ने हो। काठमाडौँमा भेला भएका महाधिवेशन प्रतिनिधिहरूलाई पनि यसको उत्तर थाहा छैन। आगामी महाधिवेशनमा पदाधिकारीमा महिलाको संख्या बढ्ने आकलन भन्दा पर उनीहरूले सोचेका छैनन्। हुन पनि 13 पदाधिकारीमा एकजना मात्रै महिला निर्वाचित गर्दैछ नेपाली कंग्रेसको महाधिवेशनले। महिलाहरूलाई कोटामा मात्र सीमित गरिँदा पदाधिकारीमा आउनै नसकेको बताउँछिन् संविधान सभाकी पूर्व सदस्य समेत रहेकी दाङकी महाधिवेशन प्रतिनिधि अनिता देवकोटा।
अहिले क्लस्टरको आधारमा एकजना महिला सहमहामन्त्री बनेको छ। यत्रो जनसङ्ख्याको कुरा गर्ने हामी हिजो द्वारिका देवी ठकुरानीलाई पहिलो स्वास्थ्य मन्त्री बनायौँ भनेर नेपाली काङ्ग्रेसले भन्ने, हिजो घिउ खायौँ आज हात सुँघा भनेर पुग्दैन। त्यसैले अब काङ्ग्रेसले सोचेर महिलाहरूलाई कार्यकारिणी पदमा पुगाउनको लागि काङ्ग्रेसले विशेष रूपमा सोच्न जरुरी छ।
महिला सहभागिताका सवालमा कंग्रेसले इतिहासमा राम्रै फड्को मारेको छ। द्वारिका देवी ठकुरानीलाई पहिलो महिला मन्त्री बनाउने कंग्रेसमा महिला संघकी संस्थापक अध्यक्ष मंगला देवी सिंह र शैलेजा आचार्यहरूको लगानी र विरासत छ। पार्टी उपसभापति र उपप्रधानमन्त्री भएकी शैलेजाको राजनीतिक विरासतलाई अघि बढाउँछु भन्ने नेताहरू पनि भेटिन्नन्। दाङबाटै कंग्रेसको महाकुम्भमा सहभागी हुन आएकी कल्पना चौधरी आफू जस्तै धेरै महिलाहरू विभिन्न कोटाहरूमा थन्किनु परेको पीडा सुनाउँछिन्। खुला प्रतिस्पर्धाबाट पनि महिलाहरू नेतृत्वमा आउने वातावरण नभएसम्म महिला सहभागिता नबन्ने उनी सुनाउँछिन्।
महिलाहरू त धेरै आछन्, तर खुलाबाट त आउनु भएको छैन नि। जति पनि महिलाहरू आछ, दलित आछ, जनजाति आछ, होइन, थारूहरू आछ, त्यो सीमित कोटामा आछ नि। खुलाबाट निर्वाचित गरेर ल्याउनुपर्छ भन्ने सोच भएन नि त। त्यो खालको एउटा जाति हिसाबले अथवा आर्थिक हिसाबले ब्याक गरेको जस्तो मलाई लाग्छ।
चर्चित अनुहार, राजनीतिक सुझबुझ र यसअघि नेतृत्वमा पुगिसकेका महिला नेताहरू पनि महाधिवेशनमा सुरक्षित स्थानको खोजीमा रहेको पाइयो। पार्टीको पूर्व कोषाध्यक्ष रहेकी कंग्रेस नेता चित्रलेखा यादव संसदको पूर्व उपसभामुख र 62-63 को जनआन्दोलनका बेला सडकबाट संसद सञ्चालन गर्ने सभामुख पनि हुन्। तर 14औं महाधिवेशनमा उनी पनि प्रदेश 2 को मधेसी कोटामा खुम्चिन्। पदाधिकारीमा महिला आउन् भन्ने नेतृत्वको चाहना नै नभएको उनको दाबी छ।
शीर्ष नेताहरूको सूचीमा महिलाहरू कोही पनि हुन्न, त्यसैले देख्न पाउनु। अब दुःख किन लाग्छ भने अब यहाँ एक्लै उम्मेदवारी दिँदाखेरि पनि अब हामीले जतिसुकै चाहिँ यहाँ विवेकको कुरा गरे पनि भोलि गएर त्यो भोटिङ प्याटर्न्सबाट थाहा हुन्छ, अलिकति भोटहरू यताउति हुन सक्छ, तर खासै यताउति नहुने अवस्था रहन्छ।
13औं महाधिवेशनबाटै केन्द्रीय सदस्यमा निर्वाचित भएपछि 14औं महाधिवेशनमा पदाधिकारी उठ्ने सोचमा थिइन् लक्ष्मी परियार। तर पार्टी नेतृत्वको भागबण्डा र गुट उपगुटको व्यवस्थापनको शिकारमा उनी जस्तै धेरै महिला नेताहरू परेका छन्, जसका कारण अहिले पनि केन्द्रीय सदस्यकै लागि चुनावी प्रतिस्पर्धामा रहेकी छन्।
क्लस्टरमै जानुपर्ने अवस्था सिर्जना भइरहेको छ। जुन चुनाव हामी उठ्दैछौँ, एउटा प्यानलले चुनावमा जाँदाखेरि टिम बनाउने नेतृत्वहरूले कसरी त्यसलाई म्यानेज गर्ने भन्ने कुरा पनि हुन्छ। हामी नेताहरूसँग सल्लाह गर्दाखेरि त्यहाँ बस्दा नै ठिक हुन्छ भन्ने कुरा भइसके पछाडि मैले चाहिँ खासमा त्यो गरेको हो। हुन त मैले पहिलोचोटि चुनाव लड्दाखेरि म अर्कोपल्ट यसै ठाउँमा म दोहोऱ्याउँदिनँ भन्ने मेरो मनसाय थियो। तर पछिल्लो समयमा अब हामीले नेताहरूसँग म अर्को ठाउँमा चुनाव लड्छु अथवा अर्को क्लस्टरमा जान्छु भन्दै गर्दाखेरि अहिलेको जुन यो थपिएको छ, थपिएको अलिक ज्यादा भएको कारणले पनि तपाईँ यहीँ बस्नुहोस् भन्ने खालको सरसल्लाह पनि भएको छ।
2012 सालमा भएको वीरगञ्ज महाधिवेशनले समाजवादलाई पार्टीको मूलभूत सिद्धान्त अंगीकार गरेपछि अघिल्लो महासमिति बैठकले शान्तिपूर्ण र लोकतान्त्रिक उपायहरूबाट समाजवादको स्थापना गर्ने लक्ष्य लिएको छ। कंग्रेसले पार्टी संगठन र सरकार सञ्चालनमा कदम जम अर्थात कर्णाली, दलित, महिला, जनजाति र मधेसी भन्ने मान्यतालाई प्रयोगमा ल्याएको दावी गरेको छ र यसका प्रणेता 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित शेरबहादुर देउवा हुन्। 2004 सालमै राणाहरूले महिलाहरूलाई सामूहिक भेला हुन बन्देज लगाएको अवस्थामा पिकनिक आयोजना गरेर महिला संघ स्थापना गर्ने मंगला देवी सिंहको योगदान भुल्ने कंग्रेसले शैलेजा, द्वारिका देवी, चित्रलेखा, सीतादेवी यादवको योगदानको मूल्याङ्कन गर्नेमा त्यति आशावादी हुन सकिन्न। इतिहास कसैले मेटाएर नमेटिए जस्तै कंग्रेसलाई आजको अवस्थामा ल्याई पुर्याउन हरेक आन्दोलन र संघर्षको मोर्चामा अग्रणी भूमिका निर्वाह गर्ने महिला नेताहरूको अवमूल्यनको मूल्य पनि कंग्रेसले चर्कै रूपमा चुकाउनु पर्ने दिन नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि केशु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पहिलो दिन 6वटा अध्यादेश पेश गर्ने कार्यसूची सहित प्रतिनिधि सभाको 10औं अधिवेशन भोलिबाट सुरु हुने भएको छ। संसद सचिवालयले जारी गरेको सम्भावित कार्यक्रम अनुसार 5वटा विधेयक पेश गर्ने कार्यसूची तय भएको छ। सचिवालयका अनुसार गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी अध्यादेश तथा सामाजिक सुरक्षा अध्यादेश पेश गर्नुहुनेछ। त्यस्तै भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादवले रेलवे अध्यादेश र कानून मन्त्री दिलेन्द्र बडुले यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन अध्यादेश पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी एमाले संसद बैठक अवरुद्ध गर्ने बताउँदै आएको छ। यसैबीच सभामुख अग्नि सापकोटाले संसद अवरोध गर्ने एमालेको कदम संविधान विपरीत नरहेको बताउनु भएको छ। संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै सभामुख सापकोटाले संसद सञ्चालनका लागि तटस्थ भूमिका निर्वाह गरिरहेको बताउनुभयो।
उहाँहरूले जे गरिराख्नु भएको छ त्यो संविधान, नियम कानुन अनुसार छैन। त्यो स्वतः सिद्ध। मलाई लाग्छ नेपाली जनताले यसलाई छर्लङ्गै बुझेका छन्। अब बुझेर पनि कोहीले बुझ पचाएको भए म अरू कुरा जान्दिनँ। जहाँसम्म मेरो सवाल छ, मैले तटस्थ, निष्पक्ष, स्वतन्त्र रूपमै गरेको छु र अझ मैले भन्नुपर्दाखेरि मैले चाहिँ नेपालको संविधान र प्रतिनिधि सभाको नियमावलीमा टेकेर नै सबै कुरा गरेको छु।
पार्टीले कारवाही गरेका सांसदको सूची सार्वजनिक नगरेर पार्टी विभाजनमा सभामुखले भूमिका खेलेको आरोपसहित एमाले संसद अवरुद्ध गर्दै आएको हो। सभामुख सापकोटाले भोलिबाट सुरु हुने बैठक दलहरूको सहमतिमा सञ्चालन गर्ने बताउनुभयो।
पछिल्लो 24 घण्टामा मुलुकभर 341 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,416 जनामा गरिएको PCR परीक्षणबाट 313 र 2,820 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 28 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 376 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 11,557 पुगेको मन्त्रालयले जनाएको छ। मुलुकभर 5,824 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
शिक्षक सेवा आयोगले पहिलो चरणमा यही महिनाभित्र माध्यमिक तहको विज्ञापन गर्ने भएको छ। आवश्यक पदपूर्तिका लागि मंसिरभित्रै खुलातर्फको विज्ञापन गर्ने तयारी गरेको आयोगले त्यसपछि निम्न माध्यमिक र प्राथमिक तहको विज्ञापन गर्ने जनाएको छ। आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीले रेडियो कान्तिपुरसँग कुरा गर्दै 2 दिनभित्र विज्ञापन खुलाइसक्ने बताउनुभयो। माविका लागि करिब 5,000 बढी विज्ञापन खुलाउने आयोगले जनाएको छ। त्यस लगतै 15 दिनभित्रमा निम्न माध्यमिक र प्राथमिक तहको लागि विज्ञापन गर्ने आयोगको तयारी छ। करिब 5 वर्षपछि शिक्षक दरबन्दीको विज्ञापन हुन लागेको हो। विविध कारणले विज्ञापन नहुँदा करिब 7 लाख अध्यापन अनुमति पत्र लिएर बसेका व्यक्ति विज्ञापनको पर्खाइमा छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। उत्तर दक्षिण व्यापारिक मार्ग रानी विराटनगर इटहरी धरान जोड्ने 6 लेन सडक अन्तर्गत इटहरी खण्डमा लापरवाही भएको भन्दै स्थानीयले आयोजना कार्यालयमा तालाबन्दी गरेका छन्। इटहरी मुख्य चोक उत्तरतर्फ संगीत चोकबाट निकास हुने ढललाई मुख्य राजमार्गबाट कटाउँदा कलभर्ट बनाउनु पर्नेमा ह्युम पाइप मात्र हालेर लापरवाही गरेको भन्दै स्थानीय 6 महिना अघिदेखि आन्दोलित थिए। पटक पटक ध्यानाकर्षण गराउँदा समेत आयोजना कार्यालय गम्भीर नभएको भन्दै उनीहरूले आज इटहरीमा रहेको रानी विराटनगर इटहरी धरान 6 लेन सडक आयोजनाको कार्यालयमा तालाबन्दी गरेका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण र उत्तर कोरिया बीचको युद्ध अन्त्यका लागि सैद्धान्तिक सहमति भएको छ। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले उत्तर कोरिया, दक्षिण कोरिया, अमेरिका र चीन कोरियाली युद्धको औपचारिक अन्त्यका लागि सैद्धान्तिक रूपमा सहमत भएको बताउनु भएको हो। उत्तर कोरियासँग केही बाँकी विषयमा थप छलफल गरेपछि कोरियाली दुई राष्ट्रबीच युद्ध अन्त्यको घोषणा गर्ने राष्ट्रपति मुनले बताउनुभयो। सन् 1950 देखि 1953 सम्म चलेको युद्ध कुनै शान्ति सम्झौता बिनै युद्धविरामको घोषणा मार्फत मात्रै टुङ्गिएको थियो। यद्यपि दुई देशबीचको तनाव अझै कम भएको छैन। दक्षिण कोरियाका राष्ट्रपति मुन अहिले अस्ट्रेलियाको भ्रमणमा हुनुहुन्छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनसँगको संयुक्त पत्रकार सम्मेलनमा मुनले युद्ध अन्त्यको खुलासा गर्नुभएको हो। उत्तर कोरियालाई चीनले र दक्षिण कोरियालाई अमेरिकाले प्राविधिक रूपमा समर्थन गर्दै आएका छन्।
बेलायतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका संक्रमित बढ्दै गएपछि संकटकाल घोषणा गरिएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले ओमिक्रोन संकटकाल घोषणा गर्दै 18 वर्ष माथिका सबैलाई बुस्टर खोप लगाउने बताउनु भएको बीबीसीले जनाएको छ। ओमिक्रोनको लहर सुरु भइसकेको भन्दै प्रधानमन्त्री जोन्सनले खोपसहित यसको सामना गर्न तयार रहन आह्वान गर्नुभएको हो। यसअघि हिजो मात्रै आगामी जनवरीमा ओमिक्रोन भाइरस संक्रमणले भयावह रूप ल्याउन सक्ने वैज्ञानिकहरूले बताएका थिए।
अब एउटा खेल प्रसंग। शहीद स्मारक डिभिजन लिगको आजको पहिलो खेलमा संघटा क्लबले नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। संघटाले विभागीय टोली विरुद्ध 1-0को जित हात पारेको हो। संघटाको जितमा निरज बस्नेतले पहिलो हाफमा गोल गरेका थिए। यसैबीच आजै भएको दोस्रो खेलमा जावलाखेल युथ क्लब र ब्रिगेड बोइज क्लब बीच गोलरहित बराबरी भएको छ। जावलाखेल अङ्कविहीन रहँदै पुछारमा रहेको छ। ब्रिगेड 4 अङ्क जोडेर 9औं स्थानमा छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सुनिता र म पार्वता आज्ञा माग्छौं। नमस्कार।